गाइस, भिडियोलाई फुल मोडिफाई गरेको बाइक है। मेरो यसमा डिफ्रेन्ट चाहिँ धेरै चिजहरू छ। यहाँ फेरि हेरेको छ, ट्याङ्की चेन्ज छ है, कलर चेन्ज। कलरको यो अति गरे हो, यताबाट पास छ। हजुरहरूको लागि इन्फर्मेसन, मलाई धेरैजना भाइहरूले चाहिँ दाइ हेलमेट सेलमेट यस्तो गियरहरू कहाँ लिनुहुन्छ भनेर भन्छ होइन। के चाहियो तिमीलाई भन त? हामीसँग सबै छ, बच्चादेखि बुढासम्मको लागि। यो बच्चादेखि। सो हेलो नमस्ते सबैजनालाई, उदयन भ्लग्सको तर्फबाट आशा गर्छु तपाईँहरूलाई सन्चै छ होला। सेप्टेम्बर 10 बज्न लागेको छ, 9 बजेर 58 मिनट। आफू इमान्दारताले हिँडेर चाहिँ केही हुनेवाला छैन। यहाँ लाइक पैसा पनि खर्च गर्नुपर्ने रहेछ। यहाँ हामीहरूको जस्तोको लागि चाहिँ होइन रहेछ युट्युब के होइन। राम्रो चिजलाई चाहिँ हेर्ने छैन भन्ने खोजेको हो मैले है। जस्ट राम्रो चिजलाई हेर्ने छैन अनि राम्रो चिजलाई कसैले कदर पनि गर्दैन कि। त्यो चाहिँ विथ एक्सपिरियन्स, किनभने मैले युट्युबमा मात्र लगाएर भने होइन, मैले काम पनि गरेको थिएँ। मेरो 15 वर्षको एक्सपिरियन्स, 15-16 वर्ष मैले काम गरेँ होइन। कहीँ पनि इमान्दारताले काम हुँदैन है, सिधै कुरा है। म पछि गएर थाहा भयो होइन, लाइक एक टाइममा आयो। अब चाहिँ अब इमान्दारताले युट्युब नै गर्छु होइन, देखाउँछु होइन। सो अब कतिपय हुन्छ नि त, म जस्तो काम गरेर घुम्न नपाउने त्यो तपाईँहरूलाई पनि घुमाएको होइन भिजुअलहरू होइन, या म इन्फर्मेसनहरू दिन्छु भनेर लागि परेको थिएँ, जति जानै सक्छु होइन, तर मैले सकिनँ।
के छ हौ?
के छ काम व्यस्त हो क्या? अस्ति किन फोन गरेँ, फोनै गरेन।
खै त्यो बेला फोन गरेँ।
यसले भिडियोलाई के गरे यो दामी। के छ मिश्र, के भाइ? कहाँ गएर यो बाइक खतरा लाग्यो, साइडर चलाउनु हो क्या यो र यो? ल लुक्स हेर न। सो गाइस, भिडियोलाई फुल मोडिफाई गरेको बाइक है। मेरो यसमा डिफ्रेन्ट चाहिँ धेरै चिजहरू छ। यहाँ फेरि हेरेको छ, ट्याङ्की चेन्ज छ है, कलर चेन्ज। कलरको यो अति गरे हो, यताबाट पास छ। मोबाइल बाइक हाम्रो एकै भाइको बाइक हो है।
आउँछु भनेर आउँछ नि।
ल हामी एकछिन गरेर आउँछ, बाई बाई।
आउने त हामी।
सो गाइज, अहिले चाहिँ बनेपामा एकचोटि है, हाम्रो बनेपा हेलमेट स्मार्टमा एकचोटि जानुपर्ने काम छ। सो एकछिन गएर आउँछु है। सो एउटा सामान चाहिरहेको थियो कि मलाई होइन, एउटा भाइलाई चाहिँ राइडिङ ज्याकेट भनिरहेको थियो, अनि लाइक छन् त छ, एकचोटि हेर्न आउनु भनिरहेको थियो। एकचोटि म हेरेर आउँछु भनेर है जानु लाग्यो। अनि के के छ हेरौँ न है, त्यहाँ दाइलाई नभेटे पनि धेरै भयो नि त। त्यो खोलेर बस्यो भाइ, खोल्यो? हँ, बिलबुक छ मसँग होइन, ल्यायो कि ल्याएन थाहा छैन भने। सो हाम्रो भाइको चाहिँ बिलबुक कलर फेल छ भनेर बाइक लिएर नगएको, मैले चाहिँ ल्याएको ल्याएन थाहै छैन मलाई। सो हामी चाहिँ हेलमेट मार्ट बनेपामा यसो हेलमेटहरू पनि हेरौँ, नभेटे पनि धेरै भयो दाइलाई। सो let's go, एउटा छोटो मिठो भिडियो पनि बनाऊँ होइन। हजुरहरूको लागि इन्फर्मेसन, मलाई धेरैजना भाइहरूले चाहिँ दाइ हेलमेट सेलमेट यस्तो गियरहरू कहाँ लिनुहुन्छ भनेर भन्छ होइन। सो हेलमेट मार्ट बनेपा है, सो मेरो लागि चाहिँ बेस्ट छ, तपाईँहरूले पनि त्यहाँ लिँदा हुन्छ, इन्फर्मेसनहरू पनि पाउनुहुन्छ। लिनको लागि होइन, यत्तिकै भिजिटको लागि पनि जान सक्नुहुन्छ, भिजिट गरिदिनु होला होइन। अनि मनपर्छ भने आफूलाई चाहिने गियरहरू लाउनु होला है। जस्तै 500 1000 1500को पन्जाले नै होइन लड्यो भने त, घाउचोट पऱ्यो भने त होइन, त्यो हस्पिटलको खर्चभन्दा त पन्जा एउटामा गएको ठिक हो नि त। बराबर खर्च भयो भने घाउचोट त आफूलाई लाग्छ नि त होइन। वर्थ it भन्छु है म त, पन्जा सन्जा लाएर चाहिँ राइडिङ गर्नु होला। सकभर त प्रपर गियर लाएर राइडिङ गर्नुपर्छ है हामीले चाहिँ, होइन त भाइ?
हो।
ओए बाटो गएछ त यहाँ पनि। ओए के हो?
डर लाग्छ।
Danger danger
2081 साल चाहिँ यात्रा गर्नका लागि हल्का अशुभ भनिरहेको छ कि, त्यसैले यसपालि धेरै यात्रा गरिराखेकोहरू एक्सिडेन्ट भइरहेछ।
डेन्जर। अच्छा अच्छा, सो 2081 सालमा यात्रा नगर्नु होइन। अब तुम्हारा मतलब क्या है, हम घर पे बैठे हैं साले, हम काम नहीं करेगा, सरकार खिलाएगा। के गर्ने होइन गाइस, जिन्दगी राखेर हो भने हिँड्नुपर्ने हुन्छ होइन। आफ्नो परिवारको लागि त गर्नु परिहाल्यो, हिँड्नु परिहाल्यो है। त्यो बाटो त ठाउँ ठाउँमा गइसकेछ है। यो बाटो कस्तो दामी छ, ठाउँ ठाउँमा गयो भने। सो हजुरहरूलाई पनि यसो हेलमेट सेलमेट देखाइदिउँ न होइन। अरूले महँगो महँगो बाइक देखाउला होइन, मलाई चाहिँ औकात नभइकन त्यो सोरुमहरू छिर्न मन लाग्दैन। अब कहिले कसैले चाहिँ अफर दियो भने भिडियो बनाउँला है।
तर गएर चाहिँ म बनाउँदिनँ। अब हेलमेटहरू पनि हेरिराख्नु न, तपाईँहरूलाई हेलमेटहरू त चाहिरहेको हुन्छ होइन त, कसैको हेलमेट पुरानो भइरहेको होला। सो हेलमेट मार्ट बनेपाको यसो भिडियोहरू हेर्नु मन पऱ्यो भने अरू ठाउँबाट पनि लिन सक्नुहुन्छ होइन त केटा हो।
दाइ के मलाई भनिराख्नु भयो हो दाइ?
मैले यो क्यामेरामा कुरा गरेको साले, मैं भ्लगिङ ना करूँ साले, भ्लगर हूँ मैं।
ए उता उता हेर्दै रमाएर बसेको यसो सुन्छु त कुरा गरिरहेको।
सो भ्लगरको कामै कुरा गर्ने हो भाइ होइन।
पुगिहाल्यो नि त नि।
यताबाट जाने होइन, त्यो तिनवटा बाटो छ, कहाँबाट जाने? दुइटा थाहा छ त्यो माथि, त्यो माथिको थाहा छैन नि मलाई भाइ।
जहाँबाट गयो नि हुन्छ। माथिको
अनि कहाँ जहाँबाट गयो भने हुन्छ, हावामा जोतमा लगाइदिइरहेको छ, जहाँबाट गए पनि हुन्छ अरे।
जहाँबाट गयो नि हुन्छ, कुनै ठाउँमा त पुग्छ पुग्छ।
कुनै न कुनै ठाउँमा पुग्छ होइन, अनि त्यहाँ पुगेर चाहिँ बनेपा कहाँबाट जाने भनेर सोध्नु होला।
अनि तपाईँ ठ्याक्कै पुग्नुहुन्छ फेरि पर। कि त फर्किनु कि त त्यही बाटो लाग्नु।
बनेपा त छुयो हामी, यहाँ पनि दामी दामी ठाउँ छ क्या भाइ बनेपातिर पनि।
हाइकिङ आउनुपर्छ कि यतिबाट यता हो
हाइकिङ हान्नुपर्छ क्या, एक्सप्लोर हान्नुपर्छ क्या।
त्योबाट हान्नुपर्छ। केटाहरू केदारनाथ जाने कुरा गरिरहेको
केदारनाथ
यो बाटो पुग्छ होला होला।
यो बाटो कहाँबाट? त्यो माथिको बाटो भनेको हुनसक्छ यो बाटो।
त्यो तलकै यता माथिको बाटो त अघि नै घुमिसक्यो नि हामी।
हो, तिनवटा बाटो थियो, एउटा बाटो त्यो पुग्छ होला है, फेरि हो भन्दिनँ नि हामी, फेरि गएर फेरि कहाँ पुगेर हामीलाई मुख साटिराख्ला नि त्याग्ने हो भनेर
हामी स्योर नभएसम्म हामी हो भन्दैन, हामी होला भन्छौँ।
होला। मलाई एउटाले सपना देखाएको थियो कि केदारनाथ जाने भनेर, लगेन। सपना चाहिँ छ जाने यार, बसमा जाने हो क्या?
कुनै टाइममा जाउँला दाइ, यदि महादेवले बोलाउनु भयो भने जाउँला हामी।
ओके ओके छ त केटा हो, ल प्लानिङ छ भने भन है, बसमा जाउँला। ओ भाइ साँच्चै हो क्या दामी यार, म त पहिलोचोटि हेर्दैछु त, पहाड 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 हेर्नु न क्या डेडली देख्दो रहेछ नि यहाँबाट भने है। मैले त नोटिसै नगरेको कि यो पहाडहरू छ भन्ने चाहिँ थाहा छ यहाँ है।
यो ठाउँ पनि ट्रेकिङ डेस्टिनेसन हो नि त।
कस्तो दामी देखायो हेर न, बनेपा पुग्यो होइन हामी,
बनेपा पुग्यो भने पनि भयो।
हेर न उ त्यो, मैले त फर्स्टचोटि नोटिस गरेँ ल कसम। अहिले हरियो भएर त्यस्तो देखायो कि
ए यता हो कि यता हो, म पसल कन्फ्युज भइसक्यो।
म पनि कन्फ्युज भइसक्यो कति पछि आएको है। राइट होला हात त भाइ, यताबाट जस्तो लाग्यो मलाई, यतै तल हो, हो यहीँ हो, हो ऊ त्यो देखिसकेँ मैले, आँखामा धुलो पस्यो यार।
ए हो र क्या जस्तो लाग्यो।
होइन होइन यो तल हो, त मलाई नजिस्का न, तिम्रो बाटोमा हो क्या ऊ यहाँ होइन त, कस्तो लाग्यो? यो चौकी छ अनि चौकीको तल होन्डाको सोरुमको तल होइन त। दाइ बाहिर जानुभएको सत्य दाइ? त्यो दाइले त सेकेन्ड ह्यान्ड पनि हालिराख्नु भएको थियो अस्ति। त्यो तपाईँहरूलाई चाहिन्छ भने यही होला है सेकेन्ड ह्यान्ड। हेलमेट लिन आयो कि सुत्न आयो यहाँ? के चाहियो तिमीलाई भन त? हामीसँग सबै छ, बच्चादेखि बुढासम्मको लागि। यो बच्चादेखि बुढासम्मको लागि भने चाहिँ कुन चाहिँ देखाउनु त? यस
यो चाहियो मलाई, किनिदिनु न।
कति छ प्राइसहरू त?
धेरै 3550 मात्रै छ।
ए यो हेलमेट क्या चल्यो है अहिले भेगा? के छ सत्य दाइ? बढी देखाएर के हो दाइ?
थले
भाइहरूको फोन नउठाएर बढी देखाएर टर्साउनु खोज्नु दाइ, के हो यो?
एक महिना जुल म।
ए हेलो नमस्ते, म छु यहाँ हेलमेट स्मार्ट बनेपामा। हाम्रो दाइसँग हल्का मिटिङ भइरहेछ होइन। गाइज तपाईँहरूलाई के हेलमेट सेलमेट चाहिन्छ भने भनिराख्नुपर्छ र कहाँ आउने भनेर।
यहाँ गएर उहाँले अहिले तपाईँले थाहा भयो नि हेलमेटको कुन साइज लाग्ने रहेछ।
हेलमेट स्मार्ट बनेपा तिम्रो बाटो। एक्सेसरीहरू पनि बवाल छ है, कतिचोटि भिडियो देखाउने भनेर भन्न होइन, तर आएकै होइन तिमीहरू, कहिले आउनु त, आउनु पऱ्यो नि त। ल केटा आयो, को को आयो यो पसलमा, मलाई ट्याग गर्नु होला भिडियो। दामी दामी हेलमेट है, एकजोडदेखि लिएर एमटीदेखि लिएर होइन, के के छ रोयल, अरू के के छ हेर त भाइ?
त्यो भइसके पछाडि
देखिसकेँ मैले, एकजोड छ, एमटी छ, नियो ब्रान्ड छ, केवाइटी छ है, बवाल बवाल ब्रान्डको आइरहेको छ।
अहिले हामीले लार्ज नै
अलमोस्ट सबै छ है, नयाँदेखि सेकेन्ड ह्यान्ड पनि पाइन्छ। तपाईँहरूलाई सेकेन्ड ह्यान्ड चाहिन्छ भन्दा पनि आउँदा हुन्छ है। सो अफर चलिरहेको हुन्छ यहाँ, हेर्नु होला हेलमेट स्मार्टको पेजमा गएर सपोर्ट गर्नु होला।
एक हप्ता
एउटा भाइजर लिएँ, आएपछि केही न केही त लिनु पर्ने हाल्छ है। हाम्रो भाइलाई ढिलो भइसक्यो अरे। सो अब हामी जुन बाटो आएको त्यही बाटो फर्किँदैछौँ गाइज होइन। सो अब फर्किँदैछौँ, अब योभन्दा बढी के भन्ने हो है। सो हाम्रो चाहिँ काम सकियो है, हामी धेरै बस्यौँ, कति घन्टा बस्यौँ होला भाइ? 4:30 भयो। सो आज चाहिँ भोज जानुपर्ने, म गइनँ है, 3-4 घन्टा चाहिँ कुरा भयो दाइसँग, जस अलिकति सानो मिटिङहरू थियो गऱ्यौँ है। अनि आफूलाई पनि भैजर किन्नु थियो लियौँ। हाम्रो सोहिल भाइले पनि ज्याकेट हेरेको थियो, त्यो भिडियो चाहिँ बनाएनौँ हामीले। कस्तो लाग्यो भाइ ज्याकेट?
दामी लाग्यो।
एकजोडको नयाँ आउनुलाई आइसकेर पनि बेचिसक्नु भएको छ रहेछ, मलाई चाहिँ फिट भएन गाइज, त्यही भएर मैले लगाइनँ। यसरी बच्चा चाहिँ यसरी बाटोमा छोड्नु पनि भएन है, रिक्स एकदम रिक्स होइन, हुतेर आयो भने त हानिदिइहाल्छ नि। सो गाइज अरू कुरालाई यहीँ छोडेर अब हामी घरतिर फर्किँदैछौँ। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला। ल यही भन्दै आजको भ्लग यहीँ हुन्छ। ल सब from Buden vlogs, ride hard ride safe. यो मन त हाम्रो नेपाली हो गाइज।